गर्नुहोस् यो इन्टरभ्यू, बन्द गर्नुहोस् यो इन्टरभ्यू, बन्द गर्नुहोस् यो इन्टरभ्यू। बिचरा उहाँ मेडिकल डक्टर हो कि पिएचडी त होइन जस्तो लाग्यो, किनभने उहाँको लेखाइको पारा हेर्दाखेरि म सबै आदिवासी जनजाति सबै मित्रहरूलाई सम्मान गर्छु, तर उहाँले कस्तो लेख्नु भएछ भने अचम्म लाग्यो मलाई उहाँको भाषा हेर्दा। पुण्य गौतम भन्ने नामलाई पुण्य लेख्नु भएको छ, पु आदि न य लेख्नु भएको छैन। यहाँ हेर्न सक्नुहुन्छ र याद गर्नुहोला,
ए पुण्य। सामाजिक अभियन्ताको त अहिले खेतो खन्ने काम भइरहेछ नि विभिन्न अनलाइनहरूले, थाहा छ नि तपाईँलाई। तपाईँहरूको काम चाहिँ के हो भने चर्चा चन्दा चाहिँ तपाईँहरूको धन्दा हो अरे, होइन त?
चन्दा पुण्य गौतमले अरूको विषयमा ठेक्का लिँदैन।
चर्चा पाउनको लागि जे पनि गर्ने, आक्रोशित हुने, आफ्नो उ त्यो ध्यान भन्नाले आफूतिर ध्यान केन्द्रित गर्न जे मन लाग्यो त्यही गर्ने, अनि चर्चा र चन्दा उठाउने त्यही गर्ने धन्दा हो तपाईँहरू।
म एटेन्सन सिकर हुँ, कसैले तपाईँलाई बन्द गर्नुहोस् यो इन्टरभ्यू। वाहियात कुरा गरेर अर्काको प्रतिष्ठा खसाल्ने, शिर निहुराउने गरी तपाईँले कुरा गर्नुभएको छ। यदि नर्कको अस्तित्व छ भने 3 जुनी तपाईँ नर्क जानुहुन्छ, किनभने
ए यो कला सङ्ग्रहालयको विषयमा अहिले अलिकति चर्चा छ पुण्यजी। रङ्गभेदी व्यवहार गर्नुभयो उहाँले, मधेसलाई मधेसतिरै लैजा, मधेसतिरै जा भनेर भन्नुभयो अरे। यो ट्राफिक अलिकति यो चेकिङ गर्ने होइन, त्यो त भिडियोमै छ नि।
रे अब यस्तै कुरो गरेर हुन्छ। मैले हेरेँ, उहाँले होइन अर्को कुनै साथीले त्यहाँ बोल्नु भएको छ।
के भन्नुहुन्छ यसमा तपाईँको? ए छोडिदिनु।
हजुर, यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। अर्को पनि छ, बाहुन सिंह, दुईटा छ।
ओहो, देखेँ मैले। ल नाम।
भने
तर तपाईँले व्यक्तिगत रूपमा चाहिँ कति सहयोग गर्नुहुन्छ?
व्यक्तिगत रूपमा पनि मेरो 50-60 लाख गयो होला अहिलेसम्म।
व्यक्तिगत रूपमा गफै भयो यो त, अलि बढी भयो।
सानो भएन। ए बाबा, बच्चा उमेरदेखि मैले हो।
दर्शकहरू स्वागत छ। यतिखेर हाम्रो बीचमा कुराकानी गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले तपाईँलाई यो भन्नाले सुरुवाती क्षणमा जसरी इन्ट्रो गराएँ नि, त्यो बेला तपाईँलाई सामाजिक अभियन्ता भन्न मन लागेन कि तपाईँ आफैले सामाजिक अभियन्ता होइन भन्नुभयो नि। तपाईँ सामाजिक अभियन्ता हो कि होइन पहिलो कुरा?
ठिकै त गर्नुभयो। पुण्य गौतम नामै काफी छ। अमिताभ बच्चन वा कलाकार भन्नुपर्छ, मोदी सी जिनपिङ वा उहाँ हुनुहुन्छ नेता फलाना भन्नुपर्छ, नामै काफी छ। नेपालको सामाजिक सञ्जालको क्षेत्रमा पुण्य गौतम, जसलाई प्रखर वक्ता पनि भन्नु पर्दैन, महान पनि भन्नु पर्दैन, देवता तुल्य पनि भन्नु पर्दैन, र सामाजिक अभियन्ता त झन् भन्नै हुँदैन। पुण्य गौतम नामै काफी छ, बस खेल खत्तम।
तर योभन्दा अगाडि त मलाई सामाजिक अभियन्ता भनेर मान्छेहरूले भन्छन्, त्यसमा गर्व छ भन्नुहुन्थ्यो नि तपाईँ।
कहाँ गर्व छ भनेको छ मैले? नचाहिँदा नचाहिँदा कसले भन्यो त्यो मैले भने भन्ठान्नुभयो तपाईँले, मैले भनेको छैन, छैन।
भन्नुभएको छ, प्रमाण देखाइदियो? प्रमाण देखाइदियो? भन्नुभएको छैन? प्रमाण देखाइदिउँ?
वकिल हो तपाईँ, मुद्दा लड्दै हुनुहुन्छ।
तपाईँ विचारमा सामाजिक अभियन्ता भनेको चाहिँ के त?
सामाजिक अभियन्ता भन्ने यो शब्द नि एकदमै दूषित प्रदूषित थाङ्नो रक्षान भइसक्यो क्या। मानवतावादी अभियानीको रूपमा यदि तपाईँले मलाई चित्रित गर्नुभयो भने म तपाईँप्रति धन्य हुन्छु र कफी खुवाउन बेर लाउँदैन।
हजुर,
तर एउटा कुरा ख्याल गर्नुहोला, पुण्य गौतम भनेको समाज र राष्ट्रको लागि खटिरहेको, समाज र राष्ट्रको निम्ति योगदान गर्न अगाडि बढिरहेको एउटा राजनीतिक कर्मी हो र सामाजिक अभियन्ता भनेर मेरो अपमान नगर्नुहोला, माफ गर्नुहोस् मित्र, म सामाजिक अभियन्ता हुँदै होइन। तपाईँको इन्टरभ्यू केवल सुरु भएको 1 मिनट पनि भएको छैन, तैपनि मलाई तपाईँले उत्तेजनामा ल्याउनु
उत्तेजनामै आउनुभयो तपाईँ।
हो।
ल, अब सामाजिक अभियन्ताको त अहिले खेतो खन्ने काम भइरहेछ नि विभिन्न अनलाइनहरूले, थाहा छ नि तपाईँलाई। तपाईँहरूको काम चाहिँ के हो भने चर्चा चन्दा चाहिँ तपाईँहरूको धन्दा हो अरे, होइन त?
चन्दा पुण्य गौतमले अरूको विषयमा ठेक्का लिँदैन।
चर्चा पाउनको लागि जे पनि गर्ने, आक्रोशित हुने, आफ्नो उ त्यो ध्यान भन्नाले आफूतिर ध्यान केन्द्रित गर्न जे मन लाग्यो त्यही गर्ने, अनि चर्चा र चन्दा उठाउने त्यही गर्ने धन्दा हो तपाईँहरूको।
म एटेन्सन सिकर हुँ। कसैले तपाईँलाई अहिले तपाईँले अमेरिकामा एउटा हत्या गरेर आयो भनेर भनिदियो भने मैले पत्याउने? चन्दा भन्नुहुन्छ, कसले भन्यो? पुण्य गौतमले अहिलेसम्म चन्दाको धन्दा गरेको छैन, इमानको रोटी खाएको छ, हिलोमा छ, धुलोमा छ, चटाइमा छ, गुन्द्रीमा छ, आफ्नो इमान जमान र स्वाभिमानमा छ। कसले लेख्यो त्यो कुरो? मानहानि लगाउँछु, लगाउँछु।
लगाउनुहुन्छ? तपाईँले नि पढ्नुभयो नि त त्यो त न्युज त, होइन र?
मैले उहाँलाई चिनेको छैन, तर एउटा कुरा म तपाईँलाई भनिदिन्छु, बुझ्दै नबुझी अरूलाई लेखेको हो भने अरूले खण्डन गर्छन् या मनमा नै समर्थन गर्छन्, थाहा छैन। त्यस्ता प्रवृत्ति भएका मान्छे छन्। तर मलाई गगन थापाको पनि नेता, सबैको नेता बनाएर एउटा स्ट्याटस लेखेको कुरो सायद तपाईँले त्यो सङ्केत गर्नुभयो। मैले पनि बिहान बिहानै यस्ता अशुभ समाचार पढेँ र म स्तब्ध भएँ र यहाँ लेखेको रहेछ, मैले जोगाएको भनेको नैतिक चरित्र हो, म देशभक्त हुँ र मैले ममा कमजोरी छैन भन्दिनँ, तर मैले कसैको 1 रुपियाँ खाएको छैन, स्वस्थ छु। त्यही भएर यी महानुभावलाई भन्न चाहन्छु, मेरो जीवन हेर्न आउनुहोस् महोदय। तपाईँ के गाडीमा हुर्किनुहुन्छ? मैले सुनेको छु तपाईँसँग गाडी छ, कहाँबाट आयो सोध्दिनँ, किनभने व्यवसाय गर्नुभएको होला। तर हौदामा हात्ती बाँध्नेको नाति, तबेलामा घोडा बाँध्नेको छोरोको अहिले ग्यारेजमा मोटर हुनुपर्थ्यो, किन भएन? म धुलोमा छु, गुन्द्रीमा छु, चटाइमा छु, पब्लिक भेहिकलमा हिँड्छु, साथीहरूले लिफ्ट दिनुहुन्छ र एउटा प्रतिबद्धता पुण्य गौतमले व्यक्त गरेको छ। जसरी उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिकाले 100% सम्पत्ति गरिबलाई दान गर्नुभएको छ, म त्यति गर्न सकौँला नसकौँला, तर जिन्दगीभरि सरकारी मोटर चढ्दिनँ र सरकारी भत्ता लिँदिनँ भन्ने पुण्य गौतमलाई आज चन्दाको बात मलाई मात्रै होइन अरूलाई पनि लगाउनु भएको छ। अरूले आफ्नो खण्डन गर्नुहोला। खबरदार, म भन्न चाहन्छु मैले कसैको एक रुपियाँ खाएको छैन।
त्यो स्ट्याटसले कतै तपाईँले राष्ट्रिय स्तरको नेताहरूसँग मेरो तुलना भयो भनेर गर्व गरे भन्ने पनि सुनेको छु नि मैले, हो?
राष्ट्रिय स्तरको भन्नुहुन्छ, तर राजनीतिक इतिहासको हिसाबले हेर्दाखेरि खगेन्द्र सङ्ग्रौलाजी नेता होइन, अनि अरू साथीहरूको त्यहाँ चर्चा गरिएको छ। तपाईँलाई अचम्म लाग्ला, जतिखेर गगन थापाजी त्रिचन्द्र कलेजमा बास्केटबल खेल्दै हुनुहुन्थ्यो त्यतिखेर पुण्य गौतम जनयुद्धको क्रममा थियो। त्यसकारण म उहाँभन्दा उमेरमा भाइ भए पनि पोलिटिकल इतिहासको हिसाबले सिनियर हो।
जस्तो पुण्य गौतमले भर्खरै भन्नुभयो नि, मैले चन्दाको नाममा एक रुपियाँ पनि उठाएको छैन, तर यत्रा धेरै गतिविधि गरिसक्नु भएको छ, थुप्रैलाई तपाईँकै हातबाट रकमहरू पनि दिइएको छ होइन, हस्तान्तरण गरिएको छ। त्यो आय स्रोत के पुण्य गौतमले कताबाट कमाएर दिएको छ भने?
अनि मैले खाना हो त, मैले त जस्ताको तस्तै जहाँ देश विदेशबाट आएका रकम कलम जस्ताको तस्तै हस्तान्तरण गरेको छु। हो, जनयुद्धको क्रममा मैले कमान्डिङ गरेको, मैले नेतृत्व गरेको क्षेत्रमा चन्दा उठ्यो होला, त्यो जनयुद्धको कुरा हो। त्यसकारण मैले तपाईँलाई यति ग्यारेन्टी गर्छु, पुण्य गौतमले तिनवटा कुरामा इमेज जोगाएको छ। एउटा कुरो, उसले जीवनभर जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्छ भनेर कसैले भन्नुभयो भने एक थप्पड तपाईँले लगाउने खतरा छ, किनभने तपाईँले मलाई राम्रोसँग चिन्नु भएको छ। अर्को कुरो, पुण्य गौतमले इमानको रोटी खाएको कुरोमा मलाई भन्दा ज्यादा विश्वास तपाईँलाई छ, किनकि तपाईँहरूको साथी म, तपाईँहरूको अग्रज दाजु म, तपाईँहरूले मलाई नजिकबाट देख्नुभएको छ। कहिलेकाहीँ गुनासो गर्नुहुन्छ, पुण्यजी तपाईँ त अब अलिकति आर्थिक रूपमा ठिकै मान्छे हो, एउटा मोटरसाइकल त लिनुहोस् न भन्दा म के जवाफ तपाईँहरूलाई दिने गर्छु भने, हो म मोटरसाइकल ल्याउँला, तर तेल हाल्ने पैसा भएन भने मैले बेइमानी बन्नुपर्ने हुन्छ, त्यसकारण अहिले लिन्न।
तर तपाईँले त आफैले करोडपति छु भन्नुहुन्छ नि त फेरि, अनि तेल हाल्ने पैसा त सङ्कट होला र?
ए बाबा, अब जग्गा जमिनको हिसाबले होला, अरू हिसाबले होला, तर दैनिक आय स्रोतको हिसाबले अहिले मसँग त्यति धेरै पुँजी छैन। त्यसैले त म 11 नम्बरको
हो, दैनिक आय स्रोत छैन, तर तपाईँको जीवन चलिरहेछ। कहाँबाट चलिरहेछ जनता जान्न चाहन्छन् के?
ए हो, म सिम्पल लिभिङ हाई थिङ्किङमा विश्वास गर्छु। यो जनता जान्न चाहने क्वेसन होइन, यो केही निश्चित घरानी या मुठीभर तत्त्व हो जसले पुण्य गौतम सादा जीवन उच्च विचार सिम्पल लिभिङ हाई थिङ्किङमा हिँडेर पुरानो कोट लगाउँदै नयाँ पुस्तक पढ्दै हिँडेको थोरोवादी मान्यता फलो गरेको पटक्कै सही छैन। म त वास्तवमै भन्ने हो भने लक्ष्मीप्रसाद देवकोटा सेकेन्ड हो। कविता त्यति लेख्दिनँ, तर चरित्र इमान जवानमा म लक्ष्मीप्रसाद देवकोटा जस्तै दयालु, इमान्दार र एउटा नैतिकवान मान्छे हो।
तपाईँको आय स्रोत चाहिँ के हो भनिदिनुहोस् न त, आज खुलाइदिनुहोस्। आज कति रहस्यमय राख्नु?
के मेरो आय स्रोत किन बारेर सोध्नु पर्यो तपाईँ? होइन, मैले के 5 स्टारमा लन्च डिनर गर्छु, उत्कृष्ट होटलमा खान्छु, गाडी चढ्छु, मेरो जम्मा जम्मी महिनामा खर्च 20,000 होला। त्यसको लागि म आर्टिकल लेख्छु, अनि त्यसपछि मेरो आफ्नो अनाज छ, अनि वर्षमा लाखौँ रुपियाँ मेरो खेतीपातीबाट आउँछ। म आर्टिकल
आर्टिकल त अचेल देख्दिनँ त, पहिला चाहिँ निकै पढे हो तपाईँका।
तपाईँले देख्नुपर्छ, मैले जर्नलहरूमा लेख्छु, सामान्य पत्रिकामा लेखे पनि मलाई दिइन्छ, स्तम्भकार छु, होस्ट राइटर पनि हुँ। कतिपय किताब जो बजारमा आएका हुन्छन् नाम अर्कैको हुन्छ, तर लेखेको मैले हुन्छु। त्यस कारणले गर्दाखेरि मैले अब गेस्ट गाइड लेखेँ भनेर मैले यहाँ भन्ने भने मलाई जेल जाने खतरा हुन्छ, त्यस कारण त्यो स्वीकार गर्दिनँ। यही हो कुरा।
तपाईँकोले आजसम्म एउटा अभियन्ता नै भनौँ, समाजसेवाको नाममा कति रकम चाहिँ तपाईँको हातबाट हस्तान्तरण भयो होला, रेकर्ड छ?
करोडौँ भयो होला,
करोडौँ भयो।
किनभने
तर तपाईँले व्यक्तिगत रूपमा चाहिँ कति सहयोग गर्नु?
व्यक्तिगत रूपमा पनि मेरो 50-60 लाख गयो होला अहिलेसम्म।
व्यक्तिगत रूपमा गफै भयो यो त, अलि बढी भयो।
सानो भएन। ए बाबा, बच्चा उमेरदेखि मैले होस सम्हालेदेखि के नगद मात्रै सहयोग हो, जिन्सी हुँदैन, बोराका बोरा चामल दिएको। तपाईँको क्यामेरा कहिलेदेखि आयो होला? 4 वर्ष भयो। त्योभन्दा अगाडि पनि म त 40 वर्षको भएँ, बाँकी 40 वर्षको हिसाब गर्नुहोस्, 10 वर्षको उमेरदेखि मैले गरिबहरूलाई दान गरेको छु, मुठी दान गरेको छु, अन्न दान गरेको छु, शिक्षा दान गरेको छु। र मैले मेरो कारणले तपाईँहरूको भिडियो राम्रो चलेर त्यो पनि मैले दान उपर दानमै खर्च या चढाएको छैन, अझ त्यो चढाउने हो भने त करोडौँ हुन्छ। तर मैले अहिले 50 लाख 60 लाख चाहिँ किन दाबी गर्छु भने त्यति चाहिँ मैले अझसम्म, किनभने यत्रो तपाईँलाई भन्छु, म अहिले 44 वर्षको भएँ, 34 वर्षसम्म मैले दान गरिरहेको छु। दिनमा 10 रुपियाँ दान गरेँ भने नि कति हुन्छ 34 वर्षभित्र दान गरेको, जोड्नुहोस्। तर मेरो कारण तपाईँहरूको भिडियो चलेर तपाईँहरूले प्राप्त गरेको बेनिफिटलाई त यहाँ जोडेकै छैन।
50 करोड पुग्यो, 50 करोड पुग्यो तपाईँले। त्यसो भए तपाईँको हातबाट हस्तान्तरण 50 लाख त आफ्नै रकम भन्नुभयो नि, अरूले दिएको सबै
50 लाख जति भन्छु, 50-60 लाख आफ्नै रकम त हो त, कसको रकम त?
विदेशबाट पठाएको अरूले सहयोग।
विदेशबाट पठाएको जति चान्चुन गरेर 1 करोडभन्दा बढी मैले गरिब असहाय निमुखाहरूलाई दान गरेको छु।
भर्खरै बोले चिपले अघि भर्खर 50 करोड जति पुग्यो भन्नुभयो।
50 करोड टङ स्लिप भएको, 50 करोड भनेको छैन मैले, टङ स्लिप भयो
ए भनेपछि के समाजसेवा भने चाहिँ अरूकै पैसा यसो दिया जस्तो गरेर समाजसेवा हुन्छ?
भन्दैछु। 50 लाख मेरै गोजीबाट गएको छ अहिलेसम्म। तपाईँ कहाँ हुनुहुन्छ? 12 वर्ष रामायण पढाउँछु, सीता कसको जोइ हनुमानको भने जस्तो, मेजर इङ्ग्लिसको एमए के गर्नुहुन्छ? कस्तो क्वेसन सोध्नुहुन्छ तपाईँ?
होइन, समाजसेवा भने चाहिँ अरूले दिएको त्यो पैसा चाहिँ अरूलाई हस्तान्तरण गर्दा
के अरूले दिएको पैसा भन्दैमा डराउनु, कुहियाउनु, फ्याँक्नु? जब तपाईँसँग भए तपाईँले दिने हो। एउटा गरिब असहाय छ जसको पैसा पुगे पनि हुँदैन भने यो समाजमा के को तर्क चलेको छ भने मागेर होइन, माध्यम हो नि त।
मागेर समाजसेवा हुँदैन भन्छ नि त।
कहाँ मागेको छ? लगेर हाम्रो पैसा लगिदिनुहोस्, एउटा हुलाकीको काम गरिदिनुहोस् भनेपछि के नमान्नु? गरिबलाई दिन्न भन्नु?
पुण्य गौतम हुलाकी नै बन्ने हो त अझै।
हुलाकी होइन, मैले आफ्नै गोजीबाट पनि दिएको छु र अरूबाट आएकोलाई पनि ट्रान्सफर गरेको छु इमान्दारीपूर्वक। हेम थापाजीले स्ट्याटस राखेको देख्नुभयो, पुण्य गौतमजीले हामीले 1.5 लाख जति, कल्पना बहिनी हामी लगायतले 1.5 लाख जति एकदम सही सलामत 1 रुपियाँ पनि खर्च नगरिकन दियौँ। र त्यसमा
तर क्यामेरा बाहिर अथवा क्यामेराले नखिचिएकोमा 10 वा 15 हजार त तपाईँलाई बाटो खर्च छुट्टै दियो होला।
अरे कलियुग, यो जमानामा राम्रो गर्ने नहुने, जो गम गम खान्छ।
मैले सुनेको त्योभन्दा अगाडि नै 20,000 जति तपाईँलाई छुट्टै खर्च पठाएको थियो अरे।
बन्द गर्नुहोस् यो इन्टरभ्यू। वाहियात कुरा गरेर अर्काको प्रतिष्ठा खसाल्ने, शिर निहुराउने गरी तपाईँले कुरा गर्नुभएको छ। यदि नर्कको अस्तित्व छ भने 3 जुनी तपाईँ नर्क जानुहुन्छ, किनभने एकदम गलत हो।
ए यो गलतै हो यो हल्ला।
तपाईँले सुनेको कुरा जति जम्मै यो नभन्नुहोस् र अप्रमाणित, अप्रामाणिक र गलत कुरा गरेर मेरो इज्जतमाथि धावा बोल्ने अधिकार तपाईँलाई छैन। जिन्दगीमा तपाईँले पहिलोचोटि यस्तो गन्दा प्रश्न गर्नुभयो, म घोर आपत्ति गर्छु, नियम आपत्ति गर्छु।
ल अब ज्वाला सङ्ग्रौलाको विषयमा अहिले अलिकति चर्चा छ पुण्यजी। रङ्गभेदी व्यवहार गर्नु पऱ्यो उहाँले, मधेसलाई मधेसतिरै लैजा, मधेसतिरै जा भनेर भन्नुभयो अरे। यो ट्राफिक अलिकति यो चेकिङ गर्ने होइन, त्यो त भिडियोमै छ नि।
रे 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 अब यस्तै कुरो गरेर हुन्छ। मैले हेरेँ, उहाँले होइन अर्को कुनै साथीले त्यहाँ बोल्नु भएको छ सायद, मलाई जहाँसम्म लाग्छ उहाँले जुलेबी, एकजना जुलेबी जस्तै नाम हुने एकजना साथी हुनुहुन्छ नि, के रे
के भन्नुहुन्छ यसमा तपाईँको? जुलेबी?
मैले नाम बिर्सेँ, यो खाने जुलेबी हुन्छ नि, ए अँ जेरी, अँ हो जेरी ताम्राकारजीले कता बोल्नु भएको छ जुलेबी भन्नाले। अब मैले जेरीलाई नै सङ्केत गरेको हो, कहिलेकाहीँ आउँदैन कि नाम दिमागमा फ्याट्ट, त्यो साङ्केतिक कुरो गरेपछि बुझिन्छ।
हजुर
उहाँले त्यो भन्नुभएको रहेछ मधेसीको कुरा। तर एउटा कुरो म भन्छु, हाड नभएको जिब्रो कहिलेकाहीँ लटपटिन्छ। जेरी भाइले पनि राम्रो काम गर्नुभएको छ, अलिकति उहाँ तिखो बोल्नुहुन्छ, तित्राको मुखै बैरी जस्तो। मैले जति कमजोरी त उहाँहरूले गर्नुभएको छैन। मैले जीवनमा धेरै राम्रा काम गरेको हुनाले धेरै नै काम गरेपछि धेरै नै कमजोरी पनि हुन्छ। उहाँहरूले अलि थोरै काम गरे हुनाले थोरै कमजोरी भयो होला। र अर्को कुरो पनि म तपाईँलाई बताउन चाहन्छु, म जिन्ज्याक रुसोको त्यो महावाणी कहिल्यै भुल्दिनँ, प्रकृतितिर फर्क, ब्याक टु नेचर। प्रकृति कस्तो छ? शान्त छ, सत्यवादी छ, धैर्यवान छ। तर हामी मानिसहरू चञ्चला पैया छौँ, ताईको फुरौला जस्तो फुरुक फुरुक हुन्छौँ। सानो सुख आयो भने रातभरि खुसीले ननिदाउने, अलिकति किन्चित दुःख भयो भने रातभरि ननिदाउने, यस्तो खालको एक्सट्रिमिस्ट छौँ हामी। र त्यहाँ भएको के रहेछ भने मैले अलिकति बुझ्दाखेरि अब उहाँहरू सामाजिक काममा हिँड्नुभयो। यहाँ रवि लामिछानेजीलाई ध्वस्त पार्नको निम्ति एउटा गिरोह लागेको छ। के भयो त? रवि लामिछानेज्यू +2 लेभलको योग्यता भए पनि उहाँले युनिभर्सिटीको प्रोफेसरले भन्दा राम्रो इज्जत कमाइरहनु भएको छ। होला, उहाँ अमेरिका जानुभयो, अमेरिका जानुभयो, नेपालको नागरिकता उहाँले त्यत्तिकै कुनै रहरले छोड्नु भएको होइन, पछि नेपालको नागरिकता पनि त लिनुभयो उहाँले।
डा गर्नुभयो तपाईँले, घुमाउरो पारा त तपाईँले विरोध गरे जस्तो देखिन्छ त।
कतिपयले भनिरहेका छन् यस्ता वाहियात कुरा नगर्नु, नेपाल आउँदा भिजा लगाउनु हो अरे, के गर्नु त, मजबुरीका नाम महात्मा गान्धी। तर नेपाल आएर राम्रो काम उहाँले गर्नुभएको छ। उहाँलाई करोडौँ लुटको धन्दा गर्यो भन्ने कोरोनाको हस्पिटल खोलेर यस्ता वाहियात मान्छेलाई म ठाडै इन्कार गर्छु। रवि लामिछानेले गरेका राम्रो कामलाई, रवि लामिछानेले गरेको राम्रो कामलाई छायामा पार्नको लागि हो ज्वाला सङ्ग्रौलाजी मार्फत रवि लामिछानेजीको कामलाई पार गरिएको छ र रविजीको स्टार प्रचारक र उहाँ अभियानी हुनुहुन्छ रविजीको लागि।
ज्वाला सङ्ग्रौला विषयमा जानु न, तपाईँ विषयको क्वेसन छ, अर्को विषयमाथि जम्प गर्नुहुन्छ। ज्वाला सङ्ग्रौलातिर केन्द्रित गल्ती भएको हो कि होइन ज्वाला सङ्ग्रौलाबाट भन्नुहोस् त? गल्ती भएको हो कि होइन? गल्ती भएको हो कि होइन ज्वाला सङ्ग्रौलाबाट?
यस्तो त्यहाँ भएको के भने यात्राको क्रममा उहाँहरू हिँड्दाखेरि कहिलेकाहीँ लाइसेन्स छुट्न सक्छ, के हुनसक्छ, त्यो विषयलाई नर्मली लिनुपर्छ। तर म पनि एक दुईचोटि त्यहाँ केरकारमा परेको छु र देशभक्त रक्षक भनेर सत्य सेवा सुरक्षणको मन्त्र जप्ने प्रहरी साथीले अथवा असै साहबले व्यवहार गरेको, के के व्यवहार गरेको जम्मै कुरो क्यामेरामा बिहाइन्ड the scene पनि हुन्छ नि, जम्मै कुरो कैद गरिँदैन। त्यहाँ केही त्यस्ता व्यवहार भएको भन्ने कुरो मैले सुनेको छु। र व्यवहार र ज्वालाजीका राम्रा कामहरूलाई छायामा पार्ने काम नगरौँ। मैले यो भनेको छैन कि ज्वालाजी भनेको कोहिनूर हिरा हो, उहाँ भनेको स्फटिक हो, सुन तुल्य हुनुहुन्छ, अकबरी सुन तुल्य हुनुहुन्छ भनेको छैन। उहाँ गङ्गाजीबाट भर्खर नुहाएर आउनुभयो भनेको छैन।
अनि त्यस्तो रङ्गभेदी त्यो विभेदको यो शब्द प्रयोग गर्नु भने चाहिँ यो आक्रोशको अभिव्यक्ति मात्रै हो त?
खै उहाँले त बोलेको जस्तो मलाई लाग्दैन, उहाँले बोलेको जस्तो मलाई लाग्दैन, मलाई बोलेको जस्तो लाग्दैन उहाँले।
त्यसलाई सामान्यकरण गर्नुहुन्छ तपाईँ?
यदि कसैले कुनै
हिमालतिरको प्रहरी भए हिमालतिर जा भन्ने नि।
जेरी भाइले कहाँ बोल्नु भएको छ भन्ने सुने, यदि त्यस्तो हो भने भाइ तपाईँ आत्मालोचित हुनुहोस्। अब हेर्नुहोस्, तराई जाँदा त मैले यस्तो शब्द यति धेरै सुनेको छु, इन्डियाबाट आएर नवनागरिक बनेकाहरूले त पाइलै पछि पहाडिया भन्ने अपमान गर्ने, दुर्व्यवहार गर्ने काम गरिरहेका छन्। म भन्छु यो देशमा कमसेकम ज्वाला सङ्ग्रौलाजीलाई मैले किन गतिलो मान्छु भने उहाँले लोकतान्त्रिक गणतन्त्रप्रति मनसा वाचा कर्मणा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आदिवासी जनजाति, दलित, महिला, सीमान्तकृतहरूको, मधेसीहरूको अधिकार सुरक्षित हुनुपर्छ भनेर उहाँले पनि आवाज बुलन्द गर्नुभएको छ।
सँगसँगै उहाँले के पनि भन्नुभयो भने उहाँलाई त सरुवा गरिदिने पनि भन्नुभयो, सरुवा पनि भयो, तर केही समयपछि फेरि चर्को दबावको बिच फर्केर पनि आउनु भएको छ।
सरुवा बढुवा के के उहाँको हातमा छ, के छ ए बाबा जम्मै म उहाँको प्रवक्ता हुँ, एउटा बहिनी हो मेरो भाइ टिका लगाउने जस्तो।
एउटा अभियन्ताले प्रहरी प्रशासनलाई नै,
एक वर्ष अगाडि उहाँ र मेरो मिसअन्डरस्ट्यान्डिङ पनि भएको थियो।
एउटा अभियन्ताले सिङ्गो प्रहरी प्रशासनमाथि धावा बोलेर सबै त्यस्तो चेन अफ कमान्डै ध्वस्त गर्न सक्छ?
सुन्नुहोस् ए बाबा, उहाँ भनेको अब उत्साहित हुनुहुन्छ, बोल्दै जाँदा कहिलेकाहीँ गीता, बाइबल, कुरान पुराण पढिँदैन, के के भयो यो विषयमा म पछि आउँला, सबै कुरोको ठेकदारी गरिदिने। एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, एक वर्ष अगाडि पुण्य गौतम र उहाँको टग अफ वार भए जस्तो पनि भयो। उहाँले पनि स्ट्याटस पोस्ट आउनुभयो, मैले पनि त्यसको जवाब के के दिएँ कि दिइनँ बिर्सेँ अहिले। जे होस् पछि हामीले अन्डरस्ट्यान्डिङ गऱ्यौँ। उहाँले सोच्नुभयो पुण्य गौतम त एउटा देशभक्त अच्छा खासा राम्रो मान्छे हुनुहुँदो रहेछ। मैले पनि सोचेँ उहाँ पनि सफा मन भएको केही गर्न चाहने। मैले एउटा कुरो, हामी अख्तियारमा पनि सँगसँगै गयौँ, भिडियो पचासौँ लाखले हेरे, हाम्रो हेमराज भाइ, म, उहाँ हामी सँगै गयौँ। त्यसपछि यता पनि हामी मेन पावरले ठगिएका मान्छेलाई न्याय दिलाउन अनि लुटिएको पैसा चेक मार्फत फिर्ता गर्न पनि सँगै गएका थियौँ। र यति कुरो म तपाईँलाई भन्न चाहन्छु कि उहाँले ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साई जस्तो गाडीको लाभा लस्कर लगाउनु भएको छैन, फ्याङ्लो झोला बोकेर आएर करोडपति हुनुभएको छैन, महलमा बस्नुभएको छैन। अनि फ्री तिब्बत मुभमेन्ट सञ्चालन गर्ने बोधिसत्व बिहारको ज्ञानेन्द्र साईले जसरी एजेन्टगिरी गरिरहेका छन्, बहिनीलाई गर्नुभएको छैन।
भच्च बिना प्रमाण बोलिरहनु भएको छ, के प्रमाण छ ज्ञानेन्द्र साईले त्यसो गरेको?
अनि 8 लाखको चामल, 8 लाखको चामल जसरी माडवारी अरविन्द अग्रवालसँग, अरविन्द अग्रहरीसँग लिएर बाउन्स चेक यानि कि नक्कली चेक उहाँले दिनुभएको छैन ज्ञानेन्द्र साईले जस्तो।
ज्ञानेन्द्र साई बोधिसत्व अभियानमा जोडिनु भयो भन्ने के प्रमाण छ?
र अर्को कुरो छ, तपाईँहरू यस्तै खोजे थाप्नुहुन्छ भनेर मैले ल्याएको छु।
देखाउनु नि त ल।
अर्को कुरो एनआरएन लक्जमबर्गबाट पठाएको 5500 युरो यानि कि झन्डै 7-8 लाख रुपियाँ हजम गर्नुभएको छैन, कुनै हिसाब किताब नदेखाइकन। हेम थापाजी जसले अस्ति हामीलाई 1.5 लाख जति पठाइदिनु भयो र सही सलामत हामीले मेलम्चीवासीलाई पीडितहरूलाई दिएका थियौँ, उहाँको 1 लाख रुपियाँको हिसाब किताब ज्ञानेन्द्र साईजीले दिनुभएको छैन। जहाँसम्म तपाईँले बोधिसत्व बिहारको कुरा गर्नुभयो, म तपाईँलाई प्रष्टै म देखाइदिन्छु, किनभने तपाईँहरूले यसै गरी प्रमाण खोइ भन्नुहुन्छ भनेर मैले ल्याएको छु र यो हेर्न सक्नुहुन्छ तपाईँ। मलाई मौका दिनुहोस्।
ओह्रालो लागेको मृगलाई बाछाले नि खेद्छ भने जस्तो सुर्खेतमा नि कुटिनु, यही बेला तपाईँले नि घोच्नु भने त यो त अलि बढी नै भयो कि जस्तो देखिन्छ नि।
काम मृग उहाँको कत्रो तुजुक छ, कत्रो तुजुक छ उहाँको, कत्रो चोरीफोरी छ। र म वान बाई वान देखाउँछु। जस्तो बाउन्स चेक, बरु रकम म पछि तिर्छु भन्नु घपलाबाजी होइन, तर बाउन्स चेक दिनु भनेको भ्रष्टाचार विरोधी अभियन्ता हुनु होइन, भ्रष्टाचारी अभियन्ता हुनु हो। यो बाउन्स चेक तपाईँ हेर्न सक्नुहुन्छ, एउटा 1.5 लाखको छ, एउटा 6.5 लाख गरी 8 लाख।
यो चेक के को चेक हो भन्नु त?
यो ज्ञानेन्द्र साई उर्फ ज्ञानबहादुर साईले एकजना व्यापारी अरविन्द अग्रहरीलाई जय बाबा ट्रेडर्सको कालीबाटीको यो मालिक जोसँग 8 लाखको चामल उधार लानुभएको छ र अहिलेसम्म तिर्नु भएको छैन र बाउन्स चेक दिनुभएको छ। त्यस हजुर, यसलाई तपाईँले हेर्न सक्नुहुन्छ, अर्को पनि छ बाउन्स चेक, दुईटा छ।
अफ भयो, छोडिदिनु। ओहो, देखेँ मैले।
हजुर
ल नाम
हजुर, यहाँ पछि पनि हेर्न सक्नुहुन्छ, जनआस्था अनलाइनमा छ।
हजुर।
झन्डै झन्डै 50,000ले सेयर गरेर लाखौँ लाखले हेरिसकेका छन्।
ज्ञानेन्द्रले त्यत्रो बनाले सहयोग गरेको, राहत बाँडेको चाहिँ नगर्ने, खालि आलोचनाको मात्रै समाचार बनाउने।
अनि अर्को कुरो सुन्नुहोस्, सुन्नु न सुन्नु मेरो कुरो। विदेशबाट विभिन्न सङ्घ संस्थाहरूले पठाएको हजारौँ युरो र डलरको, सुन्नु न मेरो कुरो, तथ्यसहित राख्दैछु, पछि तपाईँको कुरा गर्छु, तपाईँसँग पछि बातचित गर्छु, मलाई तथ्य राख्न दिनुहोस्।
कहाँ कमजोरी गर्छ पुण्य गौतमले, कहाँ कमजोरी गर्छ ज्ञानेन्द्र शाहीले, कहाँ कमजोरी गर्छ हेमराज थापाले भन्ने मात्रै।
विदेशबाट विभिन्न सङ्घ संस्थाहरूले पठाएको हजारौँ युरो र डलरको हिसाब किताब देखाऊ।
हजार राम्रा कामहरूमा एक दुईवटा कमजोरी हुन सक्छन्।
एक दुईवटा होइन, सङ्गीन कमजोरीहरू छन्, ढाकछोप नगर्नुहोस्। थुन्सेमा छोपेको बिरालोले म्याउ गरिसकेको छ, कहाँ हुनुहुन्छ तपाईँ? स्यालले हुइयाँ काटिसकेको छ।
ज्वालाले एउटा डायलग बोलेकै भरमा उसलाई नङ्ग्याउन खोज्न त्यस्तो षड्यन्त्र हुन जायज हो त?
र सुन्नुहोस् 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 मेरो कुरो सुन्नुहोस्, कुल 5500 युरो भन्नाले 7 लाख बराबरको एनआरएन लक्जमबर्गले यो विज्ञप्ति जारी गरेर खोइ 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 पैसा खोइ भनेको छ। अनि अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, र मैले हचुवाको तालमा होइन, बोधिसत्व विहार, बोधिसत्व भन्ने बित्तिकै फ्री तिब्बत मुभमेन्ट मचाउने, अनि त्यसपछि युरो डलर र भारूको जोइन्ट भेन्चरमा त्यसमा नेपालमा गुम्बाहरू सञ्चालन गर्ने र सिआइए र रको गेम प्लानमा नेपालमा चीन विरोधी गतिविधि गर्ने फ्री तिब्बत मुभमेन्टका दलाई लामाको अभियान हो बोधिसत्व विहार। त्यो गुम्बाले चलाएको अभियान बाहिर रातको प्याकेज बाँड्ने, भित्रभित्र हतियार थुपार्ने र चीन विरोधी गतिविधि गर्ने त्यो संस्थाको विषयमा मैले धेरै भनिरहनु पर्दैन, you know very well. त्यसकारण बोधिसत्व दलाई लामासँग सम्बन्धित टर्मिनोलोजी भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले बोधिसत्वको बारेमा।
हजुर।
मैले धेरै बताउनु पर्दैन, तस्बिर आफै बोलेको छ, तपाईँले राम्रोसँग हेर्नु होला, यसलाई खिच्नु पनि होला।
ए ल, कुन च्यानलमा छ?
दलाई लामा, तपाईँले बोधिसत्व टाइप गर्नुहोस् युट्युब वा गुगलमा, ठ्याक्कै दलाई लामा देखाउँछ।
भनेपछि फ्री तिब्बत मुभमेन्टमा ज्ञानेन्द्र शाही जोडिएका छन्।
त्यसकारणले जानेर नजानेर मैले सुनि पहिलो अफर रवि लामिछानेजीलाई दिइयो, उहाँका दिग्गज सल्लाहकारहरूले भने ओहो यो त अनिष्ट अरिष्ट हुन्छ, हुँदैन। दोस्रो अफर गगन थापालाई दिइयो, यसै त 2008 देखि उहाँ अमेरिकन पेरोलमा हुनुहुन्छ, यानि कि अमेरिकन एम्बेसीद्वारा प्रायोजित। जुलियन असान्जको विकिलिक्सको प्रतिवेदन त तपाईँले पछ्याउनु भएको छ, त्यहाँ स्पष्ट रूपमा भनिएको छ 2008 देखि अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा गगन थापाले काम गरिरहेका छन् र गगन थापा जस्ता चतुर मान्छे हुँदैन, अब झन् ध्वस्त हुन्छु, चीन विरुद्ध जान सकिँदैन भनेर टकटकिएपछि अब फरेन पोलिसी, इन्टरनेसनल रिलेसन, पञ्चशीलता, नन एलाइनमेन्ट मुभमेन्टको केही पनि थाहा नभएका बिचरा पैसा भनेपछि महादेवको त्रिनेत्र भने जस्तो हाप र झाप गर्ने बिचरा ज्ञानेन्द्र शाही, ए मैले त करोडौँको राहत भन्दै यो अभियानमा जोडिएका छन्। म यति भन्न चाहन्छु ज्ञानेन्द्र भाइ, करिश्मा मानन्धरले पनि बुढेसकालमा एसएलसी गरेर एउटा रेकर्ड राख्नु भएको छ। तपाईँको पढाइ बिग्रिए पनि तपाईँ फ्रस्ट्रेट नहुनुहोस्, खल्लीबल्ली नहुनुहोस्, अगाडि बढ्नुहोस्, आफूलाई सपार्नुहोस्, सही ट्र्याकमा ल्याउनुहोस्। र यही भन्दै म के भन्न चाहन्छु भने मैले ज्वाला सङ्ग्रौला बहिनी र रवि लामिछानेज्यूले गरेका महान कामहरूलाई सल्युट गर्छु र ज्ञानेन्द्र भाइलाई सच्चिनुपर्छ, रूपान्तरण हुनुपर्छ भनेर भन्न चाहन्छु।
सुर्खेतको घटना चाहिँ कसरी लिनु भएको छ अन्त्यमा?
एउटा कुरा के भने लोकतान्त्रिक गणतन्त्र विरुद्ध बगावत गर्ने, गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, मण्डलले भेटे मण्डलले ऊ भन्ने, अलोकतान्त्रिक व्यवहार देखाउने, गणतन्त्रवादी भेटे जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, म पनि त्यही हो भन्ने उहाँको जुन छुपा रुस्तम छिपकली चरित्र छ, त्यो चरित्रको एउटा पर्दाफास सुर्खेतमा भयो। उहाँले हुँदै नभएका मजदुरहरूलाई, बिचरा ती मजदुरलाई नेकपा एमालेका कार्यकर्ताको ट्याग भिराएर पहिलो चार्ज उहाँहरूले नै गर्नुभयो, रुवावासी भयो, ब्लड बग्यो, त्यसपछि प्रतिकार भएछ। त्यो ग्याङ फाइट हो, जाँड खानेहरूको जनाहरूको ग्याङ फाइट भनेर त्यहाँको एसपी राजेन्द्र भट्टले 9:40 भनिसक्नु भएको छ, राति नै भन्नुभएको रहेछ, हामीले त ख्याल नगरेको। त्यस कारणले गर्दाखेरि बोधिसत्व विहारको सामग्री खोइ भनेर फ्री तिब्बत मुभमेन्टप्रति सद्भाव राख्ने ज्ञानेन्द्र शाहीजी तपाईँ ब्रान्ड एम्बेसडर भइरहनु भएको छ, दुरुपयोग भइरहनु भएको छ। मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन। सटानिक भर्सेस र मिडनाइट चिल्ड्रेनका लेखक सलमान रुश्दीको स्वीकारोक्ति पछ्याउनुहोस्। गल्ती मान्छेबाट हुनसक्छ तर सच्याउने मान्छे चाहिँ महान हो।
हस्, धन्यवाद यहाँलाई।
Thank you so much.